नमस्ते सबै नाति नातिनाहरूलाई, यो सिलिचुङ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई म डिसीबाको तर्फबाट नमस्ते भन्न चाहेँ है त।
ए
16 पनि नहोला, 8मा झर्ला,
ठिकै छ, जिरोमा जाउँला।
0 पनि ओके।
बिहे भएपछि सबै अनि 32बाट अझै बढाउला। बाख्रा हेर्न कहिले काहीँ जान्थ्यो कि हजुर,
कहिलेकाहीँ त्यहाँ कहिलेकाहीँ जाँदा त रमाइलो हुन्थ्यो होला नि।
सबै मान्छे हुन्थ्यो, कसले हेऱ्यो थाहा पत्तै नहुने।
छोटो चोलीलाई छेउ टिमिकै टिमिक हौ टिमिक, त्यही चोलीमा यो आँखा झिमिक, यो सुडोलाई त्यो दिलमा ठाउँ चाहिन्छ।
यसै चोबन दिन म बैनामा, बैनामा हो बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, ऐनामा हो ऐनामा, यसै चोबन दिन म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्रजित विसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा, यही सिलसिलामा आज मैले दुईजना अतिथिहरूलाई अतिथिको रूपमा यहाँ निम्ताएको छु। उहाँ हुनुहुन्छ सोनिया डिसी, अर्थात् उहाँलाई डिसीबा भनेर पनि हामीले चिन्ने गरेका छौँ। धादिङमा जन्मिएर काठमाडौँमा सङ्घर्षरत रहनुभएका सोनिया डिसीका 4 दर्जनभन्दा बढी गीत सङ्गीतहरू बजारमा आइसकेका छन्। किस चाहिन्छ, चाउमिन चिकेन, दिलकी रानी, जालैमा, लौ खत्तम जस्ता बहुचर्चित गीतहरू गाएर चर्चाको शिखरमा रहनुभएकी सोनिया डिसी यति मात्र होइन, टेली चलचित्रसम्म उहाँले अभिनय गरिसक्नु भएको छ। र साथमा हुनुहुन्छ आजको मेरो अर्को अतिथि दुर्गा श्रेष्ठ। सिन्धुली जिल्लामा जन्मिएर काठमाडौँमा सङ्घर्ष गरिरहनुभएका दुर्गा श्रेष्ठले सोनिया डिसीसँगै किस चाहिन्छ बोलको गीतमा युगल स्वर उहाँले दिनुभएको छ। यसै गरी तीन पानेले पनि उहाँको बहुचर्चित गीत रहेको छ। थुप्रै थुप्रै म्युजिक भिडियोमा म्युजिक भिडियो निर्देशन गरिसक्नुभएका दुर्गा श्रेष्ठ र सोनिया डिसी डिसीपालाई आजको यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा सोनियाजी यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई, सिलिचुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई म गायिका सोनिया डिसीको तर्फबाट नमस्ते भन्न चाहन्छु।
हजुर, यहाँ त्यसै गरी दुर्गाजीलाई पनि स्वागत छ।
नमस्ते, सिलिचुङ अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकवृन्दलाई म गायक तथा निर्देशक दुर्गा श्रेष्ठको तर्फबाट नमस्ते भन्न चाहन्छु।
हजुर, मैले अघि सुरुवातमै भने तपाईँहरूको थुप्रै गीतहरू चर्चित छन् है, जस्तै त्यसमा मलाई किस चाहिन्छ यो गीत चाहिँ बहुचर्चित गीत हो होइन, जसमा तपाईँहरू दुवैजनाको स्वर रहेको थियो होइन।
हजुर हजुर हजुर।
यस्तै गीतहरू अर्को ल्याउने तयारीमा हुनुहुन्छ कि अरू के गर्दै हुनुहुन्छ?
हामी तयारीमा त छौँ।
हजुर
हिजो मात्र एउटा गाना गरियो, मेरो शब्द सङ्गीत थियो होइन, सोनिया डिसी र हाम्रो अर्को रमेश अधिकारीजीले गाउनु भएको छ।
हजुर हजुर
म चाहिँ अलिक पछिल्लो टाइममा गाउने भन्दा नि सङ्गीत र निर्देशकतिर म बढी लागेको छु।
हजुर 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 हजुर
गीतहरू पनि गरिरहेको छ गर्नु त, अहिले चाहिँ अब त्यही गाना गरेका छौँ हिजो।
हजुर
त्यो गाना चाहिँ अब गर्दै जाने हो, तिमीलाई माया गर्दै जाने हो, एउटा मात्र गर्लफ्रेन्ड भएर पुग्दैन, दायाँ बायाँ खोज्दै जाने हो, मैले केटी रोज्दै जाने हो भन्ने गाना गरेका छौँ होइन।
हजुर हजुर
यो हिजो भर्खरै रेकर्ड गरेका छौँ।
भर्खरै दुवैजनाले?
मैले चाहिँ शब्द सङ्गीत हो,
दाइको सँग
हजुर हजुर
सोनिया डिसी र रमेश अधिकारीजीको चाहिँ स्वर रहेको छ गाना।
हजुर। सोनियाजीको चाहिँ के छ अहिले पछिल्लो तयारीहरू?
मेरो पनि यस्तै हो, गीत सङ्गीत, अनि त्यसपछि अब डिसी बासु पनि चलाइरहेको छु है।
हजुर हजुर
अनि पहिला दाइ मसँगै गाइन्थ्यो, अहिले चाहिँ दाइको धेरै जस्तो यो सङ्गीत अनि त्यसपछि शब्द मात्रै गाउने गाएछु है।
हजुर हजुर हजुर।
गाउन सँगै गाउन आजभोलि अलिक पाइएको छैन।
भनेपछि तपाईँ गायिका सँगसँगै भिजे पनि
हजुर, भर्खर सुरु डिसी बासु
भर्खर सुरु। गाउनु सजिलो रहेछ कि भिजे गर्न सजिलो रहेछ?
गाउन सजिलो।
भिजेमा चाहिँ के गाह्रो लाग्यो तपाईँलाई?
भिजेमा गाह्रो भन्दा पनि अब मान्छेहरू अब आइराख्नुहुन्छ होइन, अब अनेक किसिमको हुन्छ नि त, के रिसाउने हो कि जस्तो लाग्ने कि के सोद्धाखेरि त्यस्तो हुन्छ।
हजुर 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 हजुर। तपाईँ म्युजिक भिडियोमा डाइरेक्टर पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ।
हजुर, म्युजिक भिडियो मैले अहिले लगभग 40-50वटा भइसक्यो, थुप्रो गरिसकेँ।
कतिवटा म्युजिक भिडियोमा निर्देशन गरिसक्नु भएको छ यहाँले? 40-50वटा। कहिलेदेखि सुरुवात गर्नुभयो?
मैले 2 वर्ष जति भयो।
2 वर्षको अन्तरालमा करिब 40-50वटा गरिसक्नु भएको छ।
हजुर, गरिसकेँ।
तपाईँ गीत गाउने, उता निर्देशन पनि गर्नुहुने होइन? जस्तै उहाँलाई अघि मैले कुन सजिलो भने नि भिजेर गीत गाउनुमा, त्यस्तै तपाईँलाई चाहिँ निर्देशन गर्न सजिलो लाग्छ कि उता गीत गाउन सजिलो लाग्छ?
मलाई सजिलो त तपाईँको गाउनै सजिलो हो, तर पनि अब गाएर मात्रै चाहिँ यो क्षेत्रमा रहेनछ जस्तो लाग्यो मलाई, भविष्य रहेनछ भनेर मैले चाहिँ अब म्युजिक भिडियोतिर पनि मैले डाइरेक्सन सिकेँ र डाइरेक्सनहरू गरेँ, राम्रै भयो त्यताबाट।
हजुर, भविष्य रहन्छ। हजुर, भनेपछि तपाईँ कमर्सियलतिर जानु अथवा कमाइको हिसाबले उता लाग्नुभएको।
कमाइको हिसाबले उता गीत पनि गरिरहेको छु गर्नु त मैले पछिल्लो टाइममा फेरि किस चाहिन्छ भन्दा पछि ब्युटी क्युटी गरेँ, सोनिया र मैले नै गाएको थिएँ, सोनिया डिसी बहिनी र मैले गाएको थिएँ। त्योभन्दा पछि गरेँ तिन पाने गरेँ, तिन पाने गीत अहिले मेरो राम्रो भएको छ।
हजुर
जस्तो अहिले तपाईँको 1 महिनाको अन्तराल भयो, 1-1.5 लाख भ्युज कटेको छ, राम्रो छ, त्यस्तै चलिरहेको छ भन्नुपर्छ।
हजुर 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 हजुर। सोनियाजी, तपाईँ चाहिँ कति भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको?
म पनि 2 वर्ष जति नै भयो।
2 वर्ष।
हजुर।
2 वर्षको अन्तरालमा कतिवटा गीत रेकर्ड गर्नुभएको छ यहाँले?
मेरो 50वटा क्रस छ।
50-60वटा।
हजुर।
हजुर। यति छोटो समयमा तपाईँ यति चर्चित, यति राम्रा राम्रा गीतहरू तपाईँले दिनुभएको छ होइन? अघि मैले भने चिकन चाउमिन, मलाई के चाहिन्छ जस्ता थुप्रै गीतहरू दिनुभएको छ यहाँले होइन?
हजुर।
तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो?
म चाहिँ फर्स्टमा मलाई चाहिँ उहाँ दाइले नै ल्याउनु भएको हो।
हजुर, गाउँबाट?
उहाँले नै गीत गाउनु गाउँबाट ल्याएको त होइन,
हजुर।
गाउँबाट त म आफै आएको हो।
ए आफै आएको। हजुर।
हजुर।
ए हजुर
अनि यहाँ आएपछि दाइसँग भेट भयो, अनि त्यसपछि दाइले गीत गाउन दिनुभयो।
हजुर हजुर
त्यही दाइले दिनुभएपछि नै म यहाँसम्म आइपुगेँ।
हजुर। जस्तै तपाईँहरूको भेटको जुन प्रसङ्ग गर्नुभयो नि यहाँले, तपाईँको भेट चाहिँ कसरी भयो त?
हजुर।
आज एकपटक स्मरण गरौँ न।
हाम्रो भेट चाहिँ मेरो एउटा साथी थियो, हामी भोकल सिक्न जान्थ्यौँ है। अनि एउटा मिङमा भन्ने साथी थियो, मिङमाले दाइकोमा खै के काम परेको थियो, अनि ऊ त्यहाँ जाँदाखेरिमा मैले दाइलाई भेटेँ, ऊ र म सँगै गयौँ। अनि दाइलाई भेटेपछि
तपाईँहरू भेट्दाखेरि हाम्रो दुर्गाजीले चाहिँ गीत गाउन सुरु गरिसक्नु भएको थियो।
गाइसक्नु भएको थियो उहाँले।
हजुर हजुर।
मैले गरिसकेँ
त्यस पछाडि भेट हुनुभयो, त्यसपछि तपाईँले केही आन्तरिक चिनजान भयो, त्यसपछि तपाईँलाई गीत गाउने इच्छा बताउनु भयो उहाँलाई, स्टुडियोमा लग्नुभयो।
भयो। उसले गीत सुनायो, राम्रो गाउँदो रहेछ होइन।
हजुर हजुर
अनि त्यहाँबाट मैले एउटा त्यही टाइममा गीत गरिरहेको थिएँ, उसको स्वर मलाई मन पऱ्यो।
हजुर
अनि त्यहाँबाट अनि मैले त्यही do you love me भन्दा अगाडि चाहिँ एउटा गीत गरिरहेको थिएँ मैले,
हजुर।
आजकलको जमाना के आयो।
आजकल जमाना भने के आयो भने।
आजकलको जमाना भन्ने गीत गरिरहेको थिएँ।
हजुर
त्यसमा पनि मेरो स्वर थिएन, शब्द सङ्गीत थियो।
हजुर।
अनि एउटा भाइले विश्व श्रेष्ठले गाएको थियो त्यो गीत। त्यो गीतमा चाहिँ अनि मैले उसलाई राखेँ क्या, उसको स्वर राम्रो लागेर मैले राखेँ।
हजुर हजुर
त्यहाँबाट अनि त्यो गीत राम्रै भयो। त्यसपछि अनि मैले उसलाई किस चाहिन्छमा पनि उसलाई नै गाउन दिएँ।
हजुर। जस्तै गाउँबाट चाहिँ तपाईँ सङ्गीत सिक्नकै लागि भनेर काठमाडौँ आउनुभयो कि अरू पढाइको सिलसिलामा अथवा अन्य कामले आउनुभयो सोनियाजी?
म सिक्नकै लागि त होइन, म पढ्न आएको हो मेन। म यहाँ 7 कक्षादेखि पढ्न थालेँ।
काठमाडौँमा।
हजुर। त्यसपछि एसएलसी दिएपछि चाहिँ म मेरो साथी मिङमा थिएँ। म गाउनु मन त मलाई बच्चैदेखि पनि थियो, अनि भोकल सिक्न जान्छु भनेर चाहिँ म गएँ। त्यसपछि अब त्यस्तो त्यस्तै हुँदा उहाँलाई भेटेँ, अनि उहाँले नै गीत गाउने मौका दिनुभयो। आजसम्म यतिसम्म गाइयो।
पढाइ भन्नुभयो यहाँले, पढाइ चाहिँ कहाँ पढाउनु भयो अहिले?
अब मेरो फर्स्ट इयर।
डिप्लोमा।
हजुर।
हजुर। दुर्गाजी चाहिँ अहिले के पढाइलाई नियन्त्रण छ कि के कसो तपाईँको चाहिँ?
अहिले मैले पढाइ छोडिसकेँ, अहिले म्युजिक फिल्डमा मात्र छु म। अब निर्देशक, अब गीत सङ्गीत गर्छु होइन, अनि त्यही हो गाउँछु, त्यही यसमा मात्रै म अहिले व्यस्त छु।
हजुर हजुर हजुर। म्युजिक फिल्डले मात्रै जीविका चलाउन सकिन्छ? के छ तपाईँको आफ्नो अनुभव चाहिँ?
चलिरहेछ, राम्रै छ, चलिरहेछ, फ्यामिली छ, पालिरहेको छु, कमाइरहेको छु होइन, राम्रो गर्दा हुँदो रहेछ।
कमाइ राम्रो छ। हजुर। त्यही परिवार पाल्न मात्रै हो कि घर जग्गा जमिन पनि जोड्न सकिँदो रहेछ?
घर जग्गा जमिन त जोड्न सकेको छैन, घर जग्गा जमिन जोड्न त अलिकति टाइमै लाग्छ, त्यही हो।
हजुर। तर तपाईँ चाहिँ के सोचेर यो क्षेत्रमा आउनुभयो? जस्तै अरू युवाहरू होइन धेरै पैसा कमाउनको लागि व्यापार गर्छन्, लाहुर जान्छन्, सरकारी नोकरी गर्छन्, तर तपाईँ चाहिँ किन आउनुभयो यो क्षेत्रमा?
हजुर। मेरो चाहिँ यस्तो सोचाइ थियो पहिलाबाट, मलाई नि गीत सङ्गीत मन पर्थ्यो होइन।
हजुर
अब हुन्छ, अब गाउँमा प्रोग्रामहरू हुन्थ्यो होइन, ठुला ठुला कलाकारहरू आउँथे, म पनि यस्तो बनाऊ कि भन्ने, मलाई म पनि यस्तो बन्न पाए हुन्थ्यो, अलिकति नाम कमाउनु पाए हुन्थ्यो, यस्तै मेरो चाहिँ पहिलादेखि त्यस्तो सोच थियो कि।
हजुर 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 हजुर
अनि म अब स्कुलहरूमा पनि भाग लिन्थेँ, कार्यक्रमहरू गर्थेँ, राम्रै हुन्थ्यो कार्यक्रममा होइन, त्यहाँ पनि मलाई राम्रै चिन्थ्यो अरूलाई भन्दाखेरि।
हजुर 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 हजुर।
अनि म चाहिँ अब यही लाइनमा अघि बढ भनेर मलाई शिक्षकहरूले पनि भन्नुभएको थियो। अनि मेरो मम्मी ड्याडीले पनि मलाई हुन्छ नि त गर न त भनेर भन्नुभयो होइन। त्यहाँबाट अनि म काठमाडौँ आएँ, अनि डम्बर नेपाली सिक्नुको लागि आएँ म।
भनेपछि काठमाडौँ चाहिँ तपाईँ सङ्गीत सिक्नैको लागि भनेर आउनुभयो। त्यति बेला जति बेला तपाईँ अग्रजहरूको, अग्रज कलाकारहरूको गीत सुनेर चाहिँ प्रभावित भएँ भन्नुभयो नि, विशेष गरी त्यति बेला कसको गीत सुन्नुहुन्थ्यो?
हजुर, मैले रामजी खाँड दाईको सुन्थेँ गीत।
लोकगीतहरू।
उहाँको त्यतिखेर पछ्यौरी ल्याउ बैना चाहिँ एकदम चलेको थियो होइन।
हजुर।
म चाहिँ गाउँथेँ क्या, अनि जुन जुन चलेको गानाहरू चाहिँ म एकदम राम्रै गाउँथेँ, आफूलाई राम्रै गाए जस्तो लाग्थ्यो होइन, गाइन्थेँ पनि।
हजुर।
अनि स्कुलहरूमा कार्यक्रम गर्दाखेरि अब राम्रै हुन्थ्यो होइन, सबैले राम्रो भन्थ्यो। त्यहाँबाट अनि म अब एसएलसी दिएर चाहिँ म काठमाडौँ लागेँ। अब गीत सङ्गीततिर जे गर्छु भनेर लागेँ। अब भने जस्तो सजिलो रहेनछ काठमाडौँमा होइन, अब के काम नगरी बस्न नसक्ने, सङ्घर्ष धेरै गर्यो। सङ्घर्ष गर्दै गरेपछि पछि बिचमा हाम्रो डमर नेपाली सरलाई भेटेँ। उहाँले मलाई चाहिँ अब यस्तो यस्तो गर न त भनेर उहाँले चाहिँ अब मलाई गर्नु त भए होइन, उहाँले चाहिँ यो क्षेत्रमा लाउनको लागि यसो गर्नुपर्छ, अनेक ठग हुन्छ, यस्तो यस्तो बारेमा उहाँले भन्नुभयो मलाई। अनि उहाँले मलाई टिप्स दिनुभयो नि त त्यो कुरा यस्तो भनेर। अनि म त्यही सिलसिलामा अघि बढेँ।
हजुर।
अहिले राम्रै भएछ भन्छु।
राम्रै भइरहेछ। जस्तै सोनियाजी, तपाईँ चाहिँ जस्तै साङ्गीतिक क्षेत्रमा कोबाट प्रभावित हुनुभयो कि होइन, कसैबाट इन्सपायर हुनुभएको थियो कि?
म चाहिँ अब गाउँमा फर्स्टदेखि नै गीत सुन्थेँ, लोकगीतहरू बज्थ्यो। अनि म चाहिँ टिभीमा भिडियो हेर्थेँ। अनि भिडियोमा त अब दौडिँदै पनि गीत गाउँछ नि त, म पनि त्यही प्र्याक्टिस गर्थेँ, दौडिँदै गीत गाएँ स्यास्या हुन्छ, कसरी हुन्छ भन्ने हुन्थ्यो कि। अनि त्यसपछि पहिलेदेखि नै म गीत गाउने मन थियो। अनि त्यसपछि म पढाइकै लागि काठमाडौँ आएँ। काठमाडौँ आएपछि एसएलसी दिएपछि म दाइलाई भेटेपछि गीत गाउन थालेँ।
तर यो कलाकारिता क्षेत्र त अलिकति भल्गर हुन्छन् है, अलिकति रमाइलो बढी रोमाञ्च चल्छ भन्ने पनि एउटा भनाइ छ नि होइन? तपाईँले त्यो यो क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन? तर यो क्षेत्रमा आइसकेपछि तपाईँले चाहिँ आज आफैले भोग्दै हुनुहुन्छ, एक्चुअली चाहिँ यथार्थ कुरा के रहेछ?
यथार्थ अब आफूले नदेखेको कुरा म कसरी भन्नु है?
हजुर, तपाईँले नदेखेको, तपाईँले आफ्नो भोगेको कुराहरू।
मलाई अरूसँग सुनेको चिज हो, मैले त्यस्तो केही पनि भोगिनँ।
हजुर।
मैले चाहिँ अब दाइलाई फर्स्टमा दाइ भेटेपछि त्यति गाउन थालेपछि सबैको गाउन गाउन नै गएँ।
हजुर।
त्यो यताउता चाहिँ मलाई थाहा भएन।
भनेपछि जति पनि बाहिर मिडियातिर अथवा चाहिँ जनमानसतिर एउटा के आउँछ भने विशेष गरी फिमेल सिङ्गरहरू, फिमेल मोडेलहरू, फिमेल एक्ट्रेसहरूलाई चाहिँ मानसिक शोषण, यौन शोषण, शारीरिक शोषणसम्म पनि त्यसको सामना गर्नुपर्ने हुन्छ भन्ने एउटा जुन एउटा हल्ला आउँछ, त्यो सत्य होइन।
त्यो मान्छेहरूले भन्न कलाकार लाइनलाई नै देखाउँछ होइन, तर बिग्रिने मान्छे त्यस्तै हुने मान्छे कलाकार डक्टरमा पनि हुन्छ होइन, जेमा पनि हुन्छ, अफिसमा जाऊँ त्यो जहाँ पनि हुन्छ, त्यो यसमै मात्रै हुन्छ भन्ने आफ्नो सोच हो कि त्यही भन्न चाहन्छु।
हजुर। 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 जस्तै राम्रो राम्रो सङ्गीतहरू पाउनको लागि पनि हरेक एग्रिमेन्टहरू गर्नुपर्छन् अरे भनेको बेला बेलामा चर्चा आउँछ। यो भनेपछि यो कुरो बिल्कुल सत्य होइन।
यो मैले नदेखेको कुरा म सुनेको भरमा हो भन्दिनँ, मैले देखेको छैन।
हजुर। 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 दुर्गाजी, तपाईँ चाहिँ अहिले पछिल्लो समयमा कुन म्युजिक भिडियोको निर्देशन गरिरहनु भएको छ अहिले?
हजुर, मैले योभन्दा दसैँको अगाडि गरेको थिएँ मायाको इन्जेक्सन, ठोकिदेऊ न डार्लिङ
हजुर।
माया
मायाको इन्जेक्सन भन्ने गीत गरेको थिएँ होइन, एकदम राम्रो भयो।
हजुर। हजुर।
मैले करिश्मा ढकाललाई नचाएको छु यो गीतमा होइन।
हजुर। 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 हजुर।
तपाईँको यो पनि राम्रै भयो, हाइलाइट्सबाट हालेको थियो होइन।
हजुर। हजुर।
लगभग तपाईँको 60-70 हजार भ्युज क्रस भइसक्यो एक डेढ हप्तामा।
हजुर। हजुर।
पछिल्लो टाइममा यो गरेँ, त्योभन्दा भर्खर अरू 3 दिन भयो गरौँ मस्ती भन्ने गीत छ, म्युजिक नेपालबाट भयो, त्यो पनि मैले डाइरेक्सन गरेँ।
हजुर। हजुर।
लगभग अहिले कामहरू आएको आएकै छ मेरो, अहिले पनि 3-4वटा भिडियो पेन्डिङमा छ।
आएकै छ। जस्तै तपाईँ म्युजिक भिडियो गर्दाखेरि कोरियोग्राफ पनि आफै गर्नुहुन्छ कि?
म प्राय आफै गर्छु होइन। अब कहिलेकाहीँ चाहिँ मैले 3टा 4वटासम्म सुटिङ गर्दा चाहिँ आफूले सक्दिनँ, एउटा कोरियोग्राफर राखेको हुन्छु, नत्र म प्रायः आफै गर्छु कोरियोग्राफी।
हजुर। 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 जस्तै म्युजिक भिडियोमा मोडेलहरूलाई नचाउन कतिको सजिलो छ?
यस्तो सजिलो भन्दा त अब प्रोफेसनल आर्टिस्टहरूलाई त एकदम सजिलो छ।
हजुर। हजुर।
अहिले हाम्रो यो म्युजिक इन्डस्ट्रीमा नयाँ कलाकार नभइकन केही हुन्न, एउटा न एउटा त अब लगानी गर्ने मान्छे चाहियो।
हुँदैन। हजुर। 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 हजुर।
त्यही भएर अलिकति नयाँ कलाकारलाई त गाह्रै छ होइन, प्रोफेसनल कलाकारलाई त एकदम सजिलै हुन्छ।
हजुर। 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 सोनियाजी, जस्तै तपाईँले सङ्गीतको औपचारिक क्लास पनि लिँदै हुनुहुन्छ कि के हुन्छ अहिले?
मैले अहिले लिएको छैन, त्यो बेला पनि मैले धेरै लिएन, मैले लिएको एक महिना पनि नपुग्दै मैले छोडेको, पढाइपट्टि नै लाग्यो।
हजुर।
अनि त्यसपछि
भनेपछि तपाईँ सङ्गीतको क्लास नलिकनै अहिले यहाँसम्म आइरहनु भएको छ।
हजुर अहिले लिएको छैन,
गड गिफ्टेड भन्छ नि यसलाई।
अब पछि पछि लिन्छु।
हजुर। तर यहाँनिर साङ्गीतिक क्षेत्रमा पनि बिसौँ वर्ष लागेका, बिसौँ वर्ष साधना गरेकाहरू थुप्रै हुनुहुन्छ, तर पनि उहाँहरू कतिपय यो क्षेत्रबाट फ्रस्ट्रेसन भइरहनु भएको छ। तर तपाईँ औपचारिक सङ्गीतको क्लासै नलिकन पनि यति चर्चित हुनुहुन्छ होइन, यति राम्रा राम्रा गीत दिइरहनु भएको छ नि, यो चाहिँ कसरी सम्भव भयो?
यो कसरी सम्भव भयो भन्दा पनि अब कसरी भयो
हजुर। हजुर।
अब मैले गीत गाउँदै गएँ होइन, गाउन त अब धेरैले गाउँछ, अब सुन्ने त्यही त नि,
हजुर।
सुनेरै गाउने?
के अरे अरूले सुन्छन् होइन,
हजुर
दर्शकको हातमा भनेर भनौँ न यो कुरालाई।
दर्शकको हातमा त हो नि।
भन्छ नि कसैको त दन्ते मोहनी भन्छ नि, भनेपछि तपाईँको त्यस्तै छ कि बोलीमा मिठास अथवा होइन तपाईँ बोल्ने बित्तिकै मोहनी लाग्ने एउटा किसिमको, त्यस्तो तपाईँ गीत गाउने बित्तिकै भाइरल हुने त्यस्तो छ कि के हो तपाईँको?
त्यस्तो त छैन है, बोली त्यस्तो विधि मन लाउने चाहिँ छैन।
छुमन्तर गरेको त होइन नि सोनिया डिसीले, छुमन्तर गरेको त होइन?
होइन होइन,
हजुर। जस्तै अहिले पढाइको अलावा तपाईँ भिजे पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, यति चारैतिर तपाईँ कसरी सम्भव, कसरी चाहिँ भ्याइरहनु भएको छ त? समयले कसरी म्यानेज गरिरहनु भएको छ?
यो चाहिँ अब एक एक दिन हुन्छ नि त। अब गीत गाउने टाइम अब पहिले थाहा हुन्छ होइन, अब पछि पनि अब मान्छेहरूलाई बोलाउँछौँ, गाउने एकचोटि एक दिन गयो गाउँछौँ होइन, अब त्यही दिन भ्यायो भने अर्को काम पनि गर्छौँ, मिलाइन्छ
हजुर हजुर हजुर, मिलाइन्छ। तर भन्छन् नि दुईटा डुङ्गामा खुट्टा राख्यो भने नदी तर्न सकिँदैन भन्छ नि, यसरी चारैतिर हात हाल्दाखेरि कुनै पनि सक्सेस नहुने सम्भावना त त्यतिकै हुन्छ,
भन्छन्, तर म लागिरहन्छु, भन्ने भन्दै गर्छु।
लागिरहन्छु। तर यो त लेडी ढिपी भएन र।
के भयो भन्नु, म चाहिँ लागिरहेको छु।
भरे कुनैमा पनि सक्सेस भइएन भने, भइएन भनेपछि आफूले त्यति चाहिँ आशा चाहिँ राख्नु भएको छैन, म यो क्षेत्रमा सक्सेस भएर यो बन्छु यो उसो गर्छु भन्ने तपाईँले आशा चाहिँ छैन, खोज्ने हो।
भएन नि भएन, होइन गर्न खोज्ने हो होइन, तैँले हुन्छ कि भन्ने आशले हो,
तर गर्न खोज्नेले त एउटै क्षेत्रमा एउटै ठाउँबाट निरन्तर लागिरहँदाखेरि सक्सेस भइन्छ नि।
मन हुँदो रहेछ कि। मलाई गाउने मन थियो पहिला होइन, गाउन थालेँ, अनि त्यसपछि अरूले प्रश्न सोद्धा मलाई पनि त्यस्तै गर्नु मन लाग्यो।
तर उद्देश्य हजुर हजुर गर्न मन लाग्यो, तर यसरी जे जे गर्न मन लाग्यो त्यतै गर्न लाग्दा भोलि पर्सि आफ्नो हस्बेन्ड पनि त चेन्ज गर्न मन लाग्ला,
त्यही त हो नि, त्यो चाहिँ अब पछि नै थाहा हुन्छ,
भनेपछि हस्बेन्ड चाहिँ सम्भव हुँदैन,
त्यो चाहिँ थाहा छैन। हजुर भने छुट्टै हुन्छ नि त, आफ्नो काम छुट्टै।
छुट्टै हुन्छ। हजुर हजुर हजुर।
हजुर।
दुर्गाजी, तपाईँ चाहिँ कसरी समयलाई म्यानेज गरिरहनु भएको छ त?
मेरो त अब यही मात्र लाइन हो होइन, अरू कामहरू म गर्दिनँ।
हजुर
पढाइलाई पनि मैले छोडिसकेँ होइन, यही लाइन गर्छु।
हजुर
अब म्यानेज हुन्छ। अब एक दिन एउटा काम गऱ्यो, अब अर्को दिन अब डेट मिलाएर राख्यो, मलाई यो टाइममा फुर्सद छैन, यो टाइमको लागि भन्यो, अनि भेट्यो, त्यही हो।
हजुर, डेट मिलाएर। हजुर हजुर।
त्यसरी नै टाइम मिलाउने गर्छु।
यही क्षेत्रमा लागेर जीविका चलाउन सकिन्छ त?
सकिन्छ जस्तो लाग्छ।
भविष्य कस्तो देख्नु भएको छ?
भविष्य राम्रै छ, राम्रो गर्दा राम्रै हुँदो रहेछ।
हजुर, यसरी निरन्तर दिँदै जाँदाखेरि कहिलेसम्म त चल्ला त?
मेरो विचारमा यत्तिकैले त पुग्दैन, अझै राम्रो काम गर्नै पर्छ होइन।
हजुर हजुर हजुर
गरी पनि रहेको छु, कोसिस गरिरहेको छु, एकदम नयाँ गर्ने कोसिस गरिरहेको छु होइन।
हजुर
अब हुन्छ होला मेरो विचारमा।
हजुर। भनेपछि म्युजिक भिडियो निर्देशनको ट्रेनिङ पनि लिनु भएको छ यहाँले?
मैले त्यति त लिएको छुइनँ, थोरै अलिकति डान्सहरू लिएको थिएँ होइन, त्यही हो, डान्स क्लासहरू लिएको थिएँ हाम्रो।
हजुर, डान्स क्लासहरू। तर डान्स क्लास गरेकोले निर्देशन गर्न सकिन्छ त?
मैले यस्तो भयो अब सिकेँ क्या अरूसँग, अब हुन्छ नि सुटिङमा हिँडेँ, क्यामेराम्यानहरूसँग, अब हुन्छ नि अरू डाइरेक्टरहरूसँग हेरेरै त्यो पढेर भन्दा पनि पढेर जानिँदो रहेछ।
हजुर हजुर, भने हेरेरै देखेरै पढेर भन्दा पनि पढेर जान्छ भने जस्तो। तपाईँको आगामी लक्ष्य चाहिँ के छ त? तपाईँको ठुलो पर्दाको चलचित्रसम्म पनि म निर्देशन गर्न सक्छु भनेर त निर्देशन गर्छु भन्ने एउटा होप लिनु भएको छ कि, एउटा उद्देश्य लिनु भएको छ कि म्युजिक भिडियो निर्देशन गर्छु यतिमा ठिक छ भन्नु के छ?
होइन, मेरो उद्देश्य छ फिल्म गर्ने हो।
हजुर
म 1-2 वर्ष त लाग्छ होला होइन, फिल्म गर्ने मेरो प्लान छ होइन।
हजुर हजुर
अब त्यही हो, फिल्म गर्छु म। मेरो चाहिँ प्लान चाहिँ फिल्म बनाउने नै हो।
हजुर हजुर। तर फिल्म गर्नलाई त यहाँ हलिउड बलिउडमा गएर निर्देशनको ट्रेनिङ लिएर होइन परिपक्व भएर आउँछन् होइन, तर तपाईँ चाहिँ यहीँ बसेर म्युजिक भिडियोको निर्देशन गर्दा गर्दै ठुलो पर्दाको चलचित्रमा एकैचोटि हाम फाल्दा त्यो सक्सेस भइन्छ त?
हजुर। मेरो चाहिँ यस्तो विचार छ होइन, अब अरूले बाहिर सिकेका हुन्छन्, हाम्रो नेपाली फिल्म भनेको नेपालमा चल्ने भनेको फिल्म अब ग्रामीण भेगमा राम्रो हेर्छन् फिल्म, नेपाली फिल्म भनेको।
हजुर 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 हजुर
तपाईँको अब हामीले चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ मैले बनाउने फिल्म चाहिँ यस्तो हुन्छ कि अब हाम्रै देशलाई सीमित हुन्छ।
हजुर हजुर
अब देशमा के भइरहेछ अब हुन्छ नि, अब हाम्रो नेपालको लागि त यो बाहिरी दुनियाँ देखावटी फिल्म चल्ने होइन होइन।
हजुर हजुर
हाम्रो नेपाली फिल्म हेर्ने भनेको चाहिँ अब ग्रामीण भेगका मान्छेहरू हुन्छ होइन, उनीहरूकै अब पारिवारिक स्थिति के भएको छ त्यसलाई यथार्थ चाहिँ मैले चाहिँ उतार्ने काम गर्नेछु फिल्ममा, त्यसरी गर्छु म फिल्म गर्दाखेरि।
हजुर हजुर गर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ चर्चित गायिका सोनिया डिसी र गायक तथा म्युजिक भिडियो निर्देशक दुर्गा श्रेष्ठसँग। हामी निकै लामो गन्थन गरिसकेका छौँ। यति यो बसाइमा उहाँलाई मैले एउटा गीत गाउन लगाइन भने पक्कै पनि तपाईँले गाली गर्नुहुन्छ नै होला। यसर्थ मैले उहाँहरूलाई एउटा गीत गाउन अनुरोध गर्न चाहेँ। सोनियाजी, दुर्गाजी, होइन, मैले यो कार्यक्रममा सिलिचुङ टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई गीत गाउन लगाइनँ भने, तपाईँहरू गीत सुनाउनु भएन भने स्वरै आना यहाँ अन्याय हुन्छ। उहाँहरूले पनि कति चाहना होला, सोनियाको स्वर कस्तो होला, दुर्गाजी कस्तो गाउनुहुन्छ होला है। चिकन चाउमिन गाउँदाखेरि के अरे उमा त अडियो अथवा रेडियोमा सुन्दा त यति राम्रो थियो, फेस टु फेस प्रत्यक्ष कस्तो लाइभमा कस्तो गाउनुहुन्छ एउटा जिज्ञासा क्युरियोसिटीमा होला होइन। एउटा गीत गाइदिनुहोस् न कुनै सोनियाजी, कुन गीत गाउनुहुन्छ?
म चाहिँ आफ्नै लय शब्दमा लेखेको एउटा गीत छ जालीमा, त्यो गीत गाउँछु।
हजुर
त्यही गाउँछु त।
प्लिज, ओके प्लिज।
मलाई पनि रहर थियो बे गर्ने शर्म लाग्यो, भन्नलाई के गर्ने जालैमा, हाँसी हाँसी पार्यौ नि जालैमा, भागौँ सानो अब सालैमा।
वाह, साह्रै राम्रो, साह्रै राम्रो होइन। जस्तै दुर्गाजी कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ मेरो शब्द सङ्गीत रहेको भर्खर भर्खर रिलिज भएको मेरो तिन पाने गीत भन्ने गाउन चाहन्छु होइन।
हजुर, तिन पानी, प्लिज। ओके ओके,
खासै म तिन पाने त खाँदिनँ होइन, तैपनि म तिन पाने खाने मित्रहरूको लागि चाहिँ मैले यो गीत बनाएको हो
ढाँट्नु भयो होला। हजुर, नेवारको छोरो भएर तिन पानी खाँदिनँ भन्दाखेरि नपत्याउला नि फेरि।
होइन।
उहाँले केही नै खानु
मैले पहिला खान्थेँ होइन, मैले
सपोर्ट गरे तपाईँले उहाँलाई?
होइन, दाइले खानु।
होइन खाँदिनँ, म पहिला चाहिँ खान्थेँ योभन्दा 8-10 वर्ष अगाडि।
हजुर हजुर हजुर
सबै कुरा छोडेँ, यो खाएर काम छैन, बेकारमा साथी साथी झगडा हुने होइन भनेर मैले त्यो छोडेँ।
हजुर हजुर हजुर,
त्यो तिन पाने गाना चाहिँ म हजुरहरूको लागि, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकबिनको लागि चाहिँ म यो गीत सुनाउन चाहन्छु।
Okay please, okay.
साह्रै राम्रो लाउन थाल्यो यही भट्टीको साउनी, यही भट्टीको साउनी, यही भट्टीको साउनी, साह्रै राम्रो लाउन थाल्यो यही भट्टीको साउनी, टुच्चा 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 लाउनलाई मै आउने, तिन पानेले हो तिन पानेले, घरको न घाटको बनायो मलाई तिन पानेले, तिन पानेले, घरको न घाटको बनायो मलाई तिन पानेले।
खै तपाईँ ताली पिट्ने नाच्नु पऱ्यो। साह्रै मिठो स्वर तपाईँहरू दुवैजनाको, साह्रै मिठो। अझै दुवैजनाले तपाईँहरूको मलाई किस चाहिन्छ भन्ने सुनाउनु भएको अति राम्रो हुन्छ, त्यो पनि सुनाउला होइन, त्यो पनि लास्टमा सुनाउला।
त्यो पनि लास्टमा सुनाउला।
भएन भने हामी प्र्याक्टिकल पनि हेरौँला, के के चाहिने त्यो पनि हेरौँला।
हजुर हजुर हजुर।
हजुर सोनियाजी, चाहिँ तपाईँ चाहिँ अहिले पछिल्लो समय के को तयारीमा हुनुहुन्छ त?
म त यही हो, गीत सङ्गीत नै हो।
हजुर, सिरियलको कुरा पनि आएको थियो नि अघि, कुन सिरियल गर्दै हुनुहुन्छ?
मैले चाहिँ लौ खतम भन्ने सिरियल गर्दैछु, डिसी बाकै रोलमा छु म।
हजुर, डिसी बाको रोल होइन, त्यो पनि हामीले अहिले साइडमा हेरौँला होइन।
हजुर
त्यो तपाईँ जसरी एउटा फिमेल भएर पनि मेल एउटा वृद्ध बुवाको यता बुढो मान्छेको एक्टिङ गरिरहनु भएको छ नि, त्यो कसरी आयो तपाईँले, कसरी सम्भव भयो?
हजुर। त्यो चाहिँ अब मैले अरू देख्थेँ होइन, बुढी आमाको त मैले देखियो धेरै नै, अनि त्यही भएर चाहिँ अब म चाहिँ यसो ट्राई गरौँ भनेर चाहिँ टोपी लाउँदै दौरा सुरुवाल लाउँदै गरेको।
हजुर
अनि दारी पनि त्यो बेला त कागजको के कागजको यस्तो टाँसेर ट्राई गरेको।
हजुर हजुर
अनि दाईहरूलाई सोधेँ होइन, हुन्छ भन्नुभयो।
हजुर
त्यसपछि मैले डिसी बासो चाहिँ
हजुर, भनेपछि तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ
गर्दिनँ, त्यही डिसी बासोमा अलिकति।
डिसी बाको मात्रै?
हजुर
जस्तै डिसी बाको क्यारिकेचर गर्दाखेरि अथवा उहाँ त्यो डिसी बा नहेर्ने दर्शकहरूलाई जसले हेर्नु भएको छैन होइन, उहाँहरूको लागि तपाईँको डिसी बा भने चाहिँ एउटा क्युरियोसिटी भएछ कि कस्तो गर्ला यो सोनियाले है, एउटा फिमेल मान्छे छ, अब एउटा बुढो बाको चाहिँ एक्टिङ गर्छ, कस्तो गर्छ भन्ने लाग्यो होला होइन, अलिकति सुनाइदिनुहोस् न, देखाएर गरेर देखाउनु।
हुन्छ।
नमस्ते सबै नाति नातिनाहरूलाई, यो सिलिचुङ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई म डिसी बाको तर्फबाट नमस्ते भन्न चाहेँ है त।
ए
हजुर, यो यसरी टोन निकाल्नु चाहिँ कहिलेदेखि कति प्र्याक्टिस गर्नु पर्यो तपाईँले?
मलाई त आफै आएको प्राइज नै भएन, त्यति बोल्दा बोल्दै कहाँबाट आयो है।
हजुर, कहाँबाट आयो, कति भयो यो टोन आएको चाहिँ?
हजुर मलाई 1 वर्ष जति भयो।
एक वर्ष जति।
मान्छे धेरै झुक्क्याइन्थ्यो कि फोनमा हुन्छ नि, अनि कहिलेकाहीँ फोनमा बोल्न मन लाग्यो किनभने फोन उठाउने, अन्त ओ बाबु अहिले अब छोरी छैन भन्दैपछि फोन काटिदिन्थ्यो,
हजुर हजुर हजुर, भनेपछि बोयफ्रेन्डहरूलाई धुरुक्कै रुवाउनु भएको थियो।
त्यस्तो हुन्थ्यो। बोयफ्रेन्डहरू त छैन है, अब केटा साथीहरू त भइहाल्छ, आफ्नो हुन्छ नि,
तर बोय अरू कुरो ठिकै लागेको थियो, तपाईँ बोयफ्रेन्ड छैन भनेर ढाँट्दा चाहिँ मलाई नराम्रो लाग्यो नि त।
भएको भए पो छ भन्नु त, नभए त कहाँबाट ल्याउने।
तर यो इन्टरभ्यू हेरेपछि तपाईँको बोयफ्रेन्ड रिसाउने भयो।
रिसायो नि खुसायो नि को छ थाहा पत्ता छैन।
साह्रै रमाइलो हुनुहुन्छ है। जसरी तपाईँको यो जस्तै डिसी बा सिरियल चाहिँ कहिले कहाँबाट कसरी प्रसारण हुन्छ?
हाम्रो चाहिँ दाइको नामबाट छ, दुर्गा प्रोडक्सन नै।
भनेपछि युट्युब च्यानल
हजुर, त्यहाँबाट मैले डिसी बासो भनेर चाहिँ यहाँ छ
त्यो अहिले पनि आइराखेको छ।
भर्खर
के च्यानल भन्नु यहाँले फेरि एकपल्ट क्लियर भनिदिनुहोस्।
भनिदिनुहोस्।
दुर्गा प्रोडक्सन युट्युब च्यानलबाट आउँछ यो डिसी बार भन्ने सो।
दुर्गा प्रोडक्सन युट्युब च्यानलबाट
डिसी बासो हान्दा पनि आउँदो रहेछ, मैले अस्ति हेरेको थिएँ डिसी बासो।
केबाट भन्नुभयो यहाँले?
युट्युबमा हजुर,
डिसी बासो
हजुर, युट्युबमा।
अनलाइनै हो।
युट्युब यो अनलाइनबाटै।
हजुर,
हजुर, अरू तपाईँको फर्दर योजना चाहिँ के छ सोनियाजी?
मेरो योजना भनेको त केही पनि छैन, यो गीत गाउने
गीत गाउने, अलिक पछि बिहा गर्ने,
अनि अब यही डिसीबा अब चलाउँदै जाने, अनि अलिक पछि पछि केटा सेटा पायो भने बिहा गर्ने।
बिहा गर्ने, बिहा गर्ने। जस्तै बिहा गर्नेको कुरा आयो नि, तपाईँको आफ्नो जीवनसाथी चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
रोजाइ, तिम्रो रोजाइ।
तपाईँको रोजाइ, तपाईँको मनको राजकुमार।
सोचे नै छैन, राम्रो होस् जस्तो पनि
राम्रो त राम्रो हो, सबै राम्रो, तर के राम्रो, कस्तो राम्रो?
अब बुझेको होइन, अलिअलि अब पढेको सबै।
हजुर, तर कोही पनि 32 लक्षणले युक्त त हुँदैन नि।
16 त होला नि त।
16 पनि नहोला, 8मा झर्ला,
ठिकै छ, जिरोमा जाउँला।
0 पनि ओके,
बिहे भएपछि सबै अनि 32बाट अझै बढाउला।
32बाट माथि पनि हुन्छ।
म बढाइदिन्छु उसलाई लक्षणहरू।
कसरी बढाउनुहुन्छ?
अब होइन, उसलाई अब केही गर्न केही कामहरू गर्न आउँदैन भने त्यो सिकाउने, आफूले पनि जानेन भने मारे त।
कामको कुरा गर्नु पनि यहाँले, तपाईँको काम चाहिँ के के गर्नुहुन्छ खास गरी?
मैले काम भन्नाले अब बिहान कलेज जाने हुन्छ, अनि त्यसपछि आउने, अनि आफ्नै कामहरू के के छ त्यही हेर्ने।
हजुर, खानाहरू पनि पकाउनुहुन्छ?
पकाउँछु
स्पेसली के के पकाउनुहुन्छ यहाँले?
दाल भात तरकारी डेली त्यही हो,
दाल भात, त्यो त आम नेपाली सबैले पकाउँछ नि, अरू विशेष के पकाउनुहुन्छ?
त्यही नै त हो नि। अरू विशेष त खै केही पनि पकाउँदिनँ।
हुन्छ नि पछि तपाईँको हनीमुन पछाडि चाहिँ होइन, मेरो हस्बेन्डलाई स्पेसली सोनिया डिसीको तर्फबाट स्पेसली यो चाहिँ आज खाने है भनेर चाहिँ तयारी गरेर दिनु पर्दाखेरि के चाहिँ दिनुहुन्छ त?
खोइ अहिलेसम्म सोचेन।
त्यही दाल भात तरकारी, फर्सी।
फर्सी पकाउँला। हजुर,
फर्सी के उसिन दिने हो?
उसिन्ने पकाउने सबै त्यही।
फेरि तपाईँको हस्बेन्डले कस्तो फर्सी खाने श्रीमतीसँग बिहे गर्छु भन्दा फेरि
अर्को खोज भन्ने।
अर्को खोज्न पनि पाइन्छ। अरू जस्तै तपाईँले कामको कुरा आइरहेको थियो अहिले, अलिकति रमाइलो पनि भइरहेछ होइन। गाउँमा तपाईँ धादिङमा जन्मिनु भयो नि, त्यतिखेर तपाईँ खेतीपातीको काम पनि गर्नुभयो यहाँले?
हजुर, मैले खेतीपाती चाहिँ गरिनँ, मैले घाँस पनि काट्ने थिइनँ, कहिलेकाहीँ बाख्रा हेर्न चाहिँ जान्थेँ, त्यति हो।
बाख्रा हेर्नु कतिको रमाइलो हुन्थ्यो?
बाख्रा हेर्न कहिलेकाहीँ जान्थेँ कि।
कहिलेकाहीँ त्यो कहिलेकाहीँ जाँदा त रमाइलो हुन्थ्यो होला नि।
हजुर, सबै मान्छे हुन्थ्यो, कसले हेऱ्यो थाहा पत्तै नहुने।
त्यस्तो घटना छ कि छैन? बाख्रा हराएर कहिले रुँदै रुँदै घर फर्केको घटनाहरू छन्?
छैन त्यस्तो चाहिँ मलाई थाहा नै हुँदैन थियो।
त्यस्तो छैन। भनेपछि राम्रो गोठालो गर्नुहुन्थ्यो।
अनि त्यसपछि घरमा लगे सबै एउटै ठाउँमा हुन्थ्यो नि त बाख्रा, अनि आफ्नो घरमा जान्थ्यो होइन, को कुन कहाँ हुन्थ्यो थाहा पत्तै हुँदैन थियो। अनि बुवाले
भनेपछि घरको तपाईँ यो बुझ्नु कि तपाईँ घरको कान्छी छोरी हो भनेपछि त्यही भएर सबैको प्यारी, काम लाउँदैन थियो।
हाल्नुहुन्थ्यो। हजुर, काम
हजुर, दुर्गाजीतिर गएँ म होइन। दुर्गाजी चाहिँ जस्तै उहाँले पकाउनेको कुरा आएको थियो नि, यही प्रश्नलाई अलिकति जोडौँ न, तपाईँ पनि पकाउनुहुन्छ, कुक गर्नुहुन्छ?
म त पकाउँदिनँ, बुढीले पकाउँछ।
सधैँ बुढीले हो हेल्प गर्नु हुन्न कहिले?
होइन, बुढी अब कहिलेकाहीँ अब बुढी नहुँदा चाहिँ आफू पकाउँछु, बुढी भए बेला त पकाउँदिनँ।
आफूले पकाउँदा चाहिँ के के पकाउनुहुन्छ?
आफूले पकायो भने त त्यही एउटा तरकारी बनाउँछु, दाल बनाउँछु, खाना।
तरकारी चाहिँ स्पेसल के पकाउनुहुन्छ तपाईँ?
म त त्यही हो, आलु अनि सिमी,
आलु।
एउटा भन्नुभयो नि त।
त्यस्तै हो, त्यही पकाउँछु।
हजुर
मलाई एकदम मनपर्छ क्या आलु र सिमी मनपर्छ होइन, गेडागुडी।
हजुर, आलुको तरकारी चाहिँ कसरी बनाउनुहुन्छ यहाँले?
अब म त त्यति अब गर्न जान्दिनँ, टक्क अब त्यो पिठो मसला हाल्यो, तेल लगायो, यसो काँचा कुचो काट्यो, यसो काँचा कुचो पारे भइहाल्यो।
डल्लै आलुमा
एक्लै हुने बेला मात्र पकाउने हो होइन।
कचा कोचो खाइहाल्यो है, कचा कोचो फुटा खाइहाल्यो।
कचै कचै फुटाएँ, पकाएँ, खाइहालेँ। काँचो काँचै पनि हुन्छ कहिलेकाहीँ त, अब त्यति बनाउन आउँदैन क्या मलाई।
हजुर हजुर
अब बुढीले सधैँ बुढीले बनाउँछ, अब कुनै बेला बुढी हुँदैन, अब माइत साइत घर गएको बेलामा चाहिँ आफूले बनाउनु पर्दा चाहिँ एकदम गाह्रो हुन्छ।
हजुर हजुर,
जे होस् तितो मिठो बनाइन्छ, एक्लै त रुच्दो रह।
रुँदो रहेछ। तर अरू त भन्छ नि एक्लै हुँदा रुच्दैन, झनै साह्रो धेरै चाहिँ बुढी माइत गएको भने त पटक्कै रुच्दैन भनिन्छ नि, तपाईँ चाहिँ कसरी एक्लै भएको बेला रहेछ यहाँ?
होइन, मेरो त रुच्छ अब के हो नि, अब एक्लै भए पनि अब म
भनेपछि तपाईँले आफ्नो श्रीमतीलाई त्यति माया गर्नुहुन्न कि हो?
होइन माया गर्छु,
एक्लै भएको बेला धेरै रुच्छ भनेपछि
होइन माया गर्छु। अब म एक्लै हुँदा पनि अब म गीत सङ्गीत गर्छु, अब लेख्ने क्रम हुन्छ, म एकान्तमै धेरै रमाउँछु, काममा व्यस्त हुन्छु, अब त्यही भएर मलाई चाहिँ फिल हुँदैन।
काममा व्यस्त हुनुहुन्छ।
अब काम गर्दा गर्दा व्यस्त भइन्छ, अब बनायो खाइहाल्यो, अब म चाहिँ हतार हतार गर्छु क्या जे काम गर्दा पनि, अनि केही त्यो थाहा हुन्न।
हजुर हजुर, हतार हतार। तर हतारमा गरेको काम त लतर पतर हुन्छ भन्छ नि।
हुन्छ हुन्छ, अब त्यो कुनै
यसै गरी तपाईँको म्युजिक भिडियो पनि हतार गरेर लतर पतर बनाइदियो भने त डुब्यो त निर्माता त।
होइन, म्युजिक भिडियो त म हतार पतार गर्दैन, त्यो त राम्रै हिसाबले गर्छु। अब कुनै दिन त मैले 4वटा भिडियो पनि गरेँ होइन एक दिनमा, अब त्यो अब हतार पतारै भयो।
हजुर,
अब त्यो अब बाइचान्स अब भएन, राम्रै भयो, राम्रै भ्युस गयो, जे होस् राम्रो भयो, डुबेको छैन, उनीहरूको चित्त बुझ्यो, राम्रै गरिदियो भने।
हतार गरे पनि लतार पतार भएन। हजुर, त्यो प्रड्युसरहरू डुबेका छैनन्। हजुर हजुर, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो दुर्गाजी?
बाल्यकाल अब घरमा त्यही हो, अब पढ्न गइन्थ्यो होइन, स्कुल टाढा थियो गाउँमा, दुर्गम क्षेत्र हो घर होइन, जे होस् त्यतिखेर अब गाडी साडी हुन्थेन होइन।
हजुर।
अहिले त अब सबै व्यवस्था भइसकेको छ, विकास भइसकेको छ गाउँमा। अब 1-1.5 घन्टा स्कुल जानु पर्थ्यो, बिहान उठ्यो, घाँस सास काट्यो गाउँमा होइन, स्कुल गयो आयो, फेरि बेलुका आयो, खाना खायो सुत्यो, त्यति मात्रै भ्याइन्थ्यो, त्यसरी नै बित्यो।
हजुर हजुर,
अब
भनेपछि खेतीपाती पनि त गर्नुहुन्थ्यो त्यतिखेर,
खेतीपाती पनि गर्थेँ म, मेरो पहिलादेखि नै अब खेतीपाती नै हो, म त काम गर्थेँ घरमा, मम्मी ड्याडी
खन्ने जोत्ने काम पनि आज पनि गर्नुहुन्छ घर गएको बेला?
अहिले पनि गर्छु, घर गएर गर्छु त भन्दा अलिकति अप्ठ्यारो होला, गर्छु घरिघरि, भाइलाई सहयोग गर्छु, भाइ र मम्मी हुनुहुन्छ, मेरो ड्याडी हुनुहुन्न होइन, भाइ र मम्मीलाई सहयोग गर्छु, जे होस् घाँसपात गर्छु जाँदाखेरि, यसो काम गर्छु म।
हजुर हजुर, हजुर गर्नुहुन्छ। सोनियाजी, तिहार आउँदैछ, अब के छ तयारी तिहारको?
दाइलाई पनि यसो इन्भाइट गरौँ कि भन्ने सोच्छु।
स्योर, ओके, why not. फुलको माला उनिरहनुहोस्, सयपत्रीको माला।
त्यही भएर अब गएर हुँदै गर्छु।
हजुर, अरू मलाई त म इन्भाइट गरिहाल्नु, ठिक छ, म आउँछु तपाईँकोमा, म एउटा चेलीमा टिका लगाउँला होइन, तर यसको अलावा अरू के छ?
अरू भनेको अब तिहारको गीत त चाहिँ छैन मेरो यसपालि।
हजुर हजुर
तिहारको यसपालि भन्दा पनि मैले गीतै गाएको छैन तिहारको चाहिँ।
हजुर, तपाईँको तिहारको तयारी के छ त?
मेरो तिहारको तयारी भन्नाले अब दिदी बहिनी त छैन, मेरो दिदी दिदी 3जना हुनुहुन्छ, अब घरतिर जान्छु मेरो सिन्धुलीतिर,
हजुर, घर जानुहुन्छ तिहारमा हुन्छ, फेरि तिहार पछाडि आएर फेरि कामलाई निरन्तरता दिनुहुन्छ।
तिहारपछि फेरि कामलाई निरन्तरता।
हजुर, हामी करिब करिब कार्यक्रममा अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अब तपाईँले फेरि एउटा गीत सुनाउनु पर्ने हुन्छ। हाम्रा दर्शकहरूले अपेक्षा गर्नुभयो होला अघिको तपाईँको जुन रमाइलो गीत अघि सुनियो एकपटक, फेरि अहिले तपाईँको मलाई किस चाहिन्छ भन्ने चाहिँ ठुलो अपेक्षा गर्नुभएको छ उहाँले होइन।
हजुर
त्यो दुवैजना यहीँ हुनुहुन्छ, त्यो नगाई त आज तपाईँले ठुलो अन्याय नै गर्नुहुनेछ। यसरी त्यो गीत सुनाइदिनुहोस् न।
हुन्छ, यो गीत चाहिँ म सुनाउन चाहन्छु। मेरो शब्द सङ्गीत र मेरो स्वर अनि सोनिया बहिनीको स्वर रहेको छ। Do you love me भनेर के फाइदा, यो गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। छोटो चोलीलाई छेउ टिमिकै टिमिक हौ टिमिक, त्यही चोलीमा यो आँखा झिमिक, यो सुडोलाई त्यो दिलमा ठाउँ चाहिन्छ चाहिन्छ चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा किस चाहिन्छ, मलाई ओठैमा किस चाहिन्छ।
यसै चोबन्दिन म बैनामा, बैनामा हो बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, ऐनामा हो ऐनामा, यसै चोबन्दिन म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। ए हो।
वाह वाह वाह, साह्रै राम्रो, साह्रै राम्रो।
यो गीतमा चाहिँ उहाँले लय शब्द भन्नुभएको छ अनि हामी दुईजनाले गाएको छ।
हजुर हजुर
त्यति नै मेहनत गरेर फेरि रबिन दाईले भिडियो बनाउनु भएको छ है। त्यो बेलामा उहाँ नै निर्देशक हुनुहुन्थ्यो, एकदम मेहनत गर्नुभएको छ उहाँले पनि,
हजुर
उहाँलाई नै सम्झिन चाहन्छु, हाम्रो रबिन शङ्कर कोरियोग्राफरजी, उहाँले राम्रो गरिदिनु भएको थियो यो भिडियो होइन।
हजुर
त्यतिखेर म निर्देशक थिइनँ, म गायक मात्र थिएँ होइन, एकदम राम्रो बनाइदिनु भयो उहाँले भिडियो होइन, एकदम मेहनत गर्नुभएको छ।
मेहनत गरेर बनाइदिनु भएको छ। राम्रो छ भिडियो, हजुरहरूले हेर्नु होला।
उहाँलाई पनि आजको इन्टरभ्यूबाट हामी सम्झन चाहन्छौँ।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ। छुट्टोभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बस्ने आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ पहिला सोनियाजी?
म चाहिँ उहाँलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथै हाम्रो गीतहरूलाई माया गरिदिनु होला। युट्युबमा सोनिया ऋषि या दुर्गा श्रेष्ठ हान्दा हामी दुवैजनाको गीतहरू आउँछ, हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
म चाहिँ अन्तिममा हामीलाई जुन यो दुई शब्द हजुरहरूको टेलिभिजनमा बोल्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यस कार्यक्रम मार्फत हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकवृन्दलाई म यो भन्न चाहन्छु कि हामी कामहरू गरिरहेका छौँ, तपाईँहरूले कमी कमजोरी औँल्याइदिनु होला। गीत सङ्गीतमा अब म निर्देशक गर्छु, गीत सङ्गीत लेख्छु, गाउँछु पनि। अब मेरो कमजोरी के छ तपाईँहरूले भनिदिनु होला र हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ चर्चित गायिका सोनिया डिसी र गायक तथा म्युजिक निर्देशक दुर्गा श्रेष्ठसँग आजको यो कार्यक्रमलाई हामी यहीँ नै बिट मार्न चाहन्छौँ, यहीँ नै मैझारो गर्न चाहन्छौँ। अर्को कार्यक्रममा अर्को एपिसोडमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता इन्द्र जिबिसा र आजको मेरो अतिथिहरू सोनिया डिसी र दुर्गा श्रेष्ठ, हामी तिनैजना बिदा चाहन्छौँ।
दुर्गा श्रेष्ठ।
नमस्कार।